तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनः शम्भुर्भगवान् बादरायणः। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय सेते यदमुं सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्ट भगवान् वचांसि मे। ठीक छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्री भक्तवत्सल भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, समस्त भक्तवृंद को, अखिल कोटि ब्रह्मांड नायक सर्वेश्वरेश्वर जगत नियंता अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवानको दिव्य निर्हेतु कृपा कटाक्षद्वारा यस देउजा ग्राममा देउजा वंश प्रतिष्ठान सपरिवार सबै ग्रामवासीहरूको दिव्य आयोजनमा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यहाँ प्रारम्भ भइरहेको छ। विशाल वसुधा यत्र, विशाल वसुधा यत्र, जहाँ विशाल वसुधा हुन्छ त्यस ठाउँमा पनि श्रीमद् भागवत गर्नु भनेर श्रीमद् भागवत महात्म्यमा वर्णन गरिएको छ। रामायणलाई संसद भवनमा पनि वाचन गर्नु भनेर रामायणको वाचन नियममा बताइएको छ। रामायण कहाँ कहाँ वाचन गर्न सकिन्छ भनेर रामायणको विधि बताउँदाखेरि संसद भवनमा पनि रामायणलाई वाचन गर्न सकिन्छ भनेर शास्त्रकारहरूले ग्रन्थहरूमा यस्तो बताइएको छ। आज यस विशाल वसुधा दिव्य क्षेत्रमा विभिन्न स्थानबाट श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ भनेर धेरै धेरै भक्तहरू पाल्नु भएको छ। खड्का गाउँबाट समस्त भक्त महानुभावहरू यहाँ राधाकृष्ण भगवानको दिव्य सन्निधिबाट, महाकालेश्वर महादेवको सन्निधिबाट यहाँ धेरै धेरै भक्तहरूको आगमन भएको छ। जहाँ जहाँ श्रीमद् भागवतको रस प्रवाहित हुन्छ, यो भनेको लौकिक जनहरूका लागि सुन वर्षा भए जस्तै हो। सुन वर्षिरहेको छ भन्ने थाहा पाएपछि दौडेर टिप्न गए जस्तै श्रीमद् भागवत रूपी अमृतको थोपाहरू झरिरहेका छन्, टिपेर सरक्कै आत्मामा राखिहालौँ, त्यो भोलि अमूल्य भएर अक्षय आनन्द दिनेवाला छ त्यो विषयले। त्यस्तै प्रकारले बनेपाबाट पनि धेरै भक्तहरूको आगमन भएको छ र यहाँ देउजा ग्रामबाटै विभिन्न समूहबाट भक्तहरूको आगमन हुने क्रम चलिरहेको छ। यो सबैको साझा आफ्ना आफ्ना परिवारमा, आफ्ना आफ्ना वंशमा जो हुनुहुन्छ ती सबैको उद्धार होस् भन्ने पवित्र हेतुले यो श्रीमद् भागवत आयोजन भएको हो। भित्रभित्र सबैले आफ्ना आफ्ना तर्फबाट गर्ने सहायताहरू पनि गरिरहनु भएको छ। आफ्नो इच्छा अनुसारले गोप्य रूपमा त्यसलाई आफू देखा नपरिकन कसैले तन मन धन सबैद्वारा सहायता गरिरहनु भएको छ। यद्यपि यो कोही सहायता प्राप्तिको लागि भएको यज्ञ होइन, कसैको इच्छा हुँदा यहाँ आउनुभएका भक्तहरूमा थोरै थोरै पनि आफ्नो परोस भन्ने यस्तो भावले उहाँहरूले ल्याउँदै छोड्दै कति त कसले ल्याएर छोड्नु पनि थाहा नहुने गरी यहाँ सामग्रीहरू उपलब्ध भएका छन्। यस्तो यज्ञमा सामग्रीहरू उपलब्ध गराई यो सम्पन्न गर्नमा सहायता गर्नु पनि ठुलो सौभाग्यको विषय रहेको छ। अब हामीहरू यस चतुर्थ स्कन्धका प्रसङ्गहरूमा प्रवेश गर्दैछौँ। श्री भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, समस्त भक्तवृन्दको। पृथु भगवानले अवतार लिनुभयो। अर्ची महारानी साक्षात् लक्ष्मीजी प्रकट हुनुभयो। सारा ऋषिहरूले बन्दीजनहरूले आएर दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, म पहिले स्तुति लिन्न, पहिला गरेर देखाउँछु, अनि मात्रै प्रशंसा लिन्छु। जन्मिने बित्तिकै ओहो हजुर त यस्तो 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 होइन। भगवानले सम्झाउनु भयो, महाराज बेनको शासनद्वारा पृथ्वीले आफ्ना सम्पूर्ण ऐश्वर्य लुकाएकी थिइन्। त्यो ऐश्वर्यलाई पुनः प्रकट गर्नका लागि भगवानले पृथ्वीलाई प्रार्थना गर्नुभयो, हे भूदेवी, सारा प्राणीहरूलाई अन्नदान गरेर सबैको जीवनलाई बचाउँछौ, अहिले किन अन्न दिनमा कन्जुस गरिरहेकी छौ? सारा प्राणीहरूमा प्रजाहरूमा भोकले सब सन्तप्त भएका छन्, अन्नदान गर भनेर भगवानले पृथ्वी मातालाई प्रार्थना गर्नुभयो। पृथ्वीले अनदेखा गरिन्। पृथ्वी भगवानलाई क्रोध आयो, बाण लगाउनु भयो धनुषमा, वसुधे त्वाम वधिष्यामि, हे वसुधे मेरो अधीनमा बस्दिनस्, तँलाई मार्छु भनेर पृथ्वी भगवानले बाण छोड्न लाग्नुभयो। पृथ्वीले गाईको रूप लिएर दौडिन लाग्ने, भाग्न थालिन्। भगवान पछि पछि पृथ्वी भगवान अघि अघि गाई दौडिँदै गइन्, लखर्दै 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 जानुभयो। कतिन्जेल भाग्ने, कतिन्जेल दौडिने, कहाँसम्म दौडिने? अन्तिममा गाई थाकेर डङरङ पछारिन् र पृथ्वी भगवान दौडेर लखर्दै जानुभएको भगवानपट्टि नै फर्केर गाई लडिन्। हे प्रभो, नमः परस्मै पुरुषाय मायया विन्यस्त नानातनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्यक्रियाकारक विभ्रमोर्मये। हे भगवान, हे परम पुरुष, हे गुणात्मा, हे स्वरूपानुभव, हजुरलाई नमस्कार गर्दछु। स एव मां हन्तुमुदायुधस्वराड उपस्थितोऽन्यं शरणं कमाश्रये। जसले बचाउँछ भनेर बसेको छु, जो मेरो रक्षक हो, जो मेरो मालिक हो राजा, उहाँ नै मार्न भनेर धनुष बाण लिएर आउनुभयो भने म कसको शरणमा जानु, कसलाई बचाइदिए भन्नु? जसले बचाउँछ भनेर शरण परियो ऊ नै मार्न आउँछ भने जाने ठाउँ कहीँ छैन। हे प्रभु, तयैव सोऽयं किल गोप्तुमुद्यत कथं नु मां धर्मपरो जिघांसति। हे धर्मपरः, हे धर्मपरायण हुनुभएका भगवान, हजुर कसरी मलाई मार्न सक्नुहुन्छ? नूनं बते सस्य समीहितं जनैः तन्मायया दुर्जयया कृतात्मभिः न लक्ष्यते यत् स्वकरोदकार यत् योनेक एकः परतश्च ईश्वरः। हे भगवान, मैले बेनको आतंकले गर्दा सारा ऐश्वर्यलाई मैले लुकाएको थिएँ, आज हजुरको शासन सुरु भएको छ, ती सारा ऐश्वर्य म प्रदान गर्नको लागि तत्पर छु, हजुर आज्ञा गर्नुहोस्, म गाईको रूपमा छु। कस कसलाई के के चाहिन्छ, आफ्ना आफ्ना अधिकारीहरूलाई, आफ्ना आफ्ना नायकहरूलाई वत्स बनाएर दोहन गर्न आज्ञा दिइबक्स्योस्। यसरी पृथ्वीले भनिसकेपछि भगवानले पृथ्वीलाई दोहन गर्नका लागि बृहस्पतिलाई बोलाउनु भयो। वत्सं बृहस्पतिं कृत्वा पयश्छन्दोमयं शुचिः। बृहस्पति बाछो बनेर आउनुभयो। बाछो बनेर आएर महाराज वेदलाई दोहन गर्नुभयो। गाईबाट निस्केको दुध उहाँले दोहन गर्दा के आयो? वेद आयो गाईबाट। त्यो वेद लिएर बृहस्पति जानुभयो। कृत्वा वत्सं सुरगणा इन्द्रं सोमम अदुदुहन। इन्द्रलाई बादशाह बनाइयो। इन्द्र आए महाराज, पृथ्वी रूपी गाईबाट दोहन गरेका थिए महाराज, सोम रस प्राप्त गरे। त्यही सोमलाई सोम रस लिएर इन्द्र महाराज स्वर्ग जानुभयो। हिरण्मयेन पात्रेण वीर्यमोजो बलं पयः दैत्या दानवावत्सं प्रह्लादम असुरर्षभम। प्रह्लादजीलाई बादशाह बनाएर दैत्यहरूले दोहन गर्न लगाए। त्यसबाट महाराज सुरालाई प्राप्त गरे। गन्धर्व अप्सरा इत्यादिले गाईको दोहन गर्ने क्रममा गन्धर्व विद्यालाई दोहन गरे, सङ्गीत विद्यालाई दोहन गरे गाईबाटै। पितृहरू आउनुभयो महाराज, पितृहरूले पनि अर्यमणा नाम गरेका आफ्ना नायकलाई गाईबाट दोहन गर्नुभयो। त्यो दोहन गर्ने क्रममा कव्य रसलाई प्राप्त गर्नुभयो। कव्यबाट नै पितृहरू तृप्त हुन्छन्। हव्य भनेको हवन गर्ने द्रव्य, चरु, घिउ, यी हव्य भए। त्यो हवनीय द्रव्यहरूद्वारा यज्ञपुरुष भगवानलाई प्रसन्न पारिन्छ। कव्य भनेको पितृहरूलाई प्रदान गरिने तर्पण, पिण्ड, सिदा। यसले के हुन्छ? पितृहरू तृप्त हुन्छन्। जहाँ पितृहरू तृप्त हुन्छन् त्यहाँ ऐश्वर्यको वर्षा हुन्छ। अतृप्ताः पितरं रुधिरं पिबन्ति, अतृप्त भएका पितृहरूले त्यही वंशका रुधिर रगत पिउँछन्। हाम्रो लागि